त फिदा हुन्छन्, म बुढी मान्छे पनि पुरा फिदा हुन्छु नि फेरि दिपकसँग त।
लु फुल्न्देको आमाको अलिक लाज शरम छैन कि नाइटो पो देखाउँ भन्छ त बा। ल हेरौँ न, ल यो होइन।
आफ्नो प्यानको चेन खुल्ला छ के भने मैले?
तर यस्तो ठमेल जाने टाइपको चाहिँ नगरौँ होला है त।
तपाईँ त भरे राति भेट्नु पनि भन्ने बेर छैन।
फेरि पनि यो स्टेजबाट उहाँलाई बिदा दिनै मन थिएन।
तपाईँ हेर्दै हुनुहुन्छ 3M dot खबर, म्याजिकले भरिपूर्ण मज्जाको गफ।
सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गर्दै गर्नुहोला।
हेमबेक बिसाउनु पर्यो। के छ हौ यताको खबर? हाँ? आजको सबैले सहयोग गरौँ। बसन्त पुलामी मगरलाई धन्न यति पढ्न चाहिँ आयो पौर शिक्षा पढेर। र सांस्कृतिक कार्यक्रममा उपस्थित सम्पूर्णलाई नमस्कार छ है। म फुल्न्देको आमाको नमस्कार पनि भन्दैनन्, म बोल्दिनँ अब। अनि दुई हात जोड्दा के हुन्छ हौ? ससुराली जाँदा त यत्तिको गर्ने मान्छेहरू पनि सम्झा सम्झिने भेट्यो त यसो गर्ने हात जोड्ने, मलाई जोड्दा त के बिग्रिन्छ? What is this? Oh my God. आरामै हुनुहुन्छ? केही कुरा गर्नुभन्दा पहिला त म बसन्त पुलामी मगरलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। इङ्ग्लिसबाट गेट वेल सुन पनि भन्न चाहे, ठिक छ? इङ्ग्लिस मिल्यो? कोही बोल्दैन। के म नराम्री देखेर हो? म जतिको राम्री त अहिले यो संसारमा को होला र? म भन्दा अलिअलि झन्डै झन्डै म जतिको चाहिँ ऊ रहेछ, ठुली कान्छी रहेछ। त्यो निलो यसो यसो अल्झाउने साडी लाउने क्या। अरू त के खिचेको नानी नाइटो हो? बुढी मान्छेको नाइटो पनि के कप्रक्कै परेको के खिच्छ? तरुनी मान्छेको भए पो सर्लक्क परेको नाइटो हुन्छ। अब बुढी मान्छेको नाइटो फोकस न। Hello Deepak, how are you? त्यसमाले लुकिङ राम्रो मन पर्यो, मेरो फेभरेट सिङ्गर पनि हो, ह्यान्डसम पनि हो। तरुनीहरू त फिदा हुन्छन्, म बुढी मान्छे पनि पुरा फिदा हुन्छु नि फेरि दिपकसँग चाहिँ। त्यस्तै अर्को तारा प्रकाश, how are you केटा? जुत्ता चाहिँ किनेको हो, लुकिङ सेतो सेतो वाइट, भेरी नाइस। अनि अर्को त बोल्नै नआउँदा मनिषलाई त स्टेजमै बोलाम होला। कान्छा सानो मान्छे ठुलो प्रतिभा भएको यता आउनु त। नानी अर्को यस्तो कालो डन्ठी अर्को छ कि छैन? छ, निकालौँ न। अब अर्काको डन्ठी मैले निकाल्दा फेरि भाग्य पर्ने हो कि? ल है, अब सहयोग कार्यक्रममा हो, त्यति धेरै खासै रमाइलो त गर्न नसकेला, तर पनि अब उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यसो एक दुई वचन बोले। कान्छा, how are you?
लु I'm fine, thank you है। ल सेवार हो है सबैजनालाई।
केटाको हँसाइ राम्रो, म त यो ठुलो मान्छे भएकोमा त म हँसाइमा फिदा हुने रहेछु त। ल
लु फुल्न्देको आमाको अलिक लाज शरम छैन कि नाइटो पो देखाउँ भन्छ त बा। नाइटो कसैले देखाउँछ ल भन्नुहोस् त? नाइटो देखाउने नै होइन यो भनेको। ल हेरौँ न, ल यो होइन।
आफ्नो प्यानको चेन खुल्ला छ के भने मैले? ए होइन रहेछ, बुढेसकालमा आँखा कमजोर। अब देखाउने नै नाइटो हो, कान्छाहरू त देखाउनु मिल्दैन, समाजले गाली गर्छ, नाइटोसम्म त ठिक छ। हेलो, 5 मिनट हँसिली दिदी आइपुग्नु भएछ। आरामै होइसिन्छ? भात खायो? के को तरकारी? मासु खाएको होला, कतिले माग्ला झै गर्दा स्याक्को अरे। अनि ह्यान्डसम ठिटाहरूको के छ त?
तपाईँ कसले भन्यो ह्यान्डसम? तपाईँ ठिकै हो, मैले एकता सोधेको। अनि मनिष भाइको लागि एकचोटि ताली बजाइदिउँ न, एकदमै मेरो राम्रो मान्छे, राम्रो मान्छे, हाम्रो मान्छे, स्वरको धनी। यत्रो तारिफ गर्दा मेरो पनि कान्छा तारिफ गर्नु नि, फुल्न्देको आमा राम्री, उसको लागि ताली बजाइदिउँ भन्नु न।
होइन ल, फुल्न्देको आमा एकदम राम्रो त राम्रो होइन, तर यस्तो ठमेल जाने टाइपको चाहिँ नगरौँ होला है त। नाइटो देखाउने साइटो देखाउने चाहिँ नगरिदिउँ।
त्यस्तो हावा कुरा नगरौँ न, मेरो नाइटोले कतिजना फिदा भएको थियो। अब यो उमेर अलिकति सानो भएर मात्रै, अलिकति जवान भएको भए चाहिँ नि उही नाइटोको पछि लाग्थ्यो होला केटो। उमेर आउँछ
उमेर आउँदैन, अलिक बाँकी नै छ।
यही उमेरमा, यही उमेरमा अब यस्तो नाइटो हेरेर अब त्यस्तो लजाउने मान्छे भोलिको दिनमा के होला? नाइटो के हो र? नाइटो एक प्रकारको पेटको मासु न हो, के कसो देखाउनै नमिल्ने त होइन नि, हो कि होइन? ल के त धेरै लजायो, धेरै धेरै धन्यवाद। तल गएर बस्नु।
हस् त, thank you.
प्रस्तुति सकेको जन्मेदेखि फर्स्ट टाइम होला आज धेर मनिष पनि हाँस्यो मसँग बसेर। तपाईँ चाहिँ खुट्टा बाउरेन के साह्रो उभ्या उभ्या गरेको? बस्ने ठाउँ छैन? म यसो तपाईँको लागि कुर्सी बनाऊँ? के खालको मान्छे बस्ने ठाउँ छैन? पर्दैन, हुनु पर्दैन पनि क्या। बल्ल बल्ल आज किनेको लेङ्गा देखाउनु पनि पर्यो। अरू एक दुईचोटि यसो हिँड्दा पनि हुन्छ, केही फरक पर्दैन। बेसरी बेसरी राम्रो कलाकारहरू थुप्रो छँदैछन्, म त केही पनि होइन। अब म चाहिँ एउटा डान्स देखाएर बिदा हुन पनि चाहन्छु। कस्तो लाग्छ, डान्स देखाऊँ कि नदेखाऊँ? डान्सको लागि एकचोटि जोरदार ताली बजाउनु त। कसले बजाउने? तपाईँ? तपाईँ बजाउने? के तले बजाउँछ र हेर्छु म।
कति राम्रो ब्याग फुल्न्देको आमाको।
मेरो त जे पनि राम्रो कान्छी,
अन्त है तपाईँको कति धेरै राम्रो राम्रो कुरा। त्यो ब्याग चाहिँ कसले दिएको तपाईँलाई?
बुन्नु पर्छ नि दिन्छ।
तपाईँलाई बुन्न चाहिँ आउँदैन होला है,
मान्छेले के के बनाउँछ जा अब यस्तो ब्याग
तपाईँले बुनेको त होइन हो र? मेरो लागि पनि एउटा बुनिदिनु ल।
केमा?
तपाईँले केमा बुन्नुभयो?
ए होइन, केमा भिर्ने भनेर सोधेको।
तपाईँ जस्तो यसरी साइडमा भिर्ने नि म पनि।
हेलो आमाहरू आरामै हुनुहुन्छ? आमा हो, यस्तै नहुने उस्तै नहुने, दुई बोतल पिएपछि खुट्टै नलाग्ने आमा हो। गीत रेडी हो कान्छा?
ताली, तालीको वर्षा।
अघि कसले फोन गरेको? त्यो नाम आएन कि अङ्क पर्नु आउँदैन? मेसेन्जरमा हो। अलिकति यो गीत पनि अलिकति मोबाइल कम खालको मजा आएन ल, अर्को डान्स गर्नु मन लाग्यो हौ। अलिकति यो गीत खोइ कान्छा, गीत मैले त सुनिनँ, तपाईँहरूले के सुन्नुभयो होला र?
के भन्छ फुल्न्देको आमा मलाई घरिको घरि?
निउ नखोज्नु है, आज यो कार्यक्रममा फेरि एकजनाको मरण भयो भनेर फेरि समाचार आउला।
ला ला
What is this?
ल ल, खोज्दिनँ खोज्दिनँ।
ल अर्को डान्सको लागि ताली। के छ?
जोरदार ताली म आग्रह गर्दछु है।
के साह्रो दुब्लाउनु भएको? अब सुरुवाल लगाएको भए पो यसो तान्नु पनि हुन्छ, पटुका अप्ठ्यारो हुँदो रहेछ।
जोरदार ताली उहाँको लागि।
के गर्नु, हल्लिँदा हल्लिँदै सक्यो मेरो कम्मर। अब म छुट्टिन्छु कान्छी। अब योभन्दा धेरै नाचे भनेको त नाचे भने मेरो पिलो होइन के पो पल्टिने धेरै काम गर्छ भन्दैन नै के भन्छ फलानु। त्यसो भन्ने मान्छेको त ढिस्कन पनि फर्किन्छ। कस्तो मान्छे रहेछ, गानो कि के भन्छ नि हो, कस्तो मभन्दा नजान्ने मान्छे। ऊ बाबाले अघि बुझिसक्नुभयो, बिचरा दाँत नभए पनि स्मार्ट त काफी। बाप रे बाप। नमस्कार बुवा, how are you? रुमाल कसले दिएको? ल कति माथि बसेर तलकोलाई जिस्काउनु म जान्छु ल कान्छी। ल सबैले धेरै धेरै धन्यवाद। रमाइलो गर्नु, रमाइलो भयो कि भएन फुलिने काम आउँदा साँच्ची? ताली बजाउनु नि एकचोटि। अब अर्कोचोटि कहिले भेट्ने? भोलि? तपाईँ त अहिले भरे राति भेट्नु पनि भन्ने बेर छैन। नक्कले मान्छे भएर मात्रै अरू के के भए त खसी पार्नु पनि हुन्थ्यो लु कान्छी।
जाने फुल्न्देको आमा, एकछिन यहाँ अगाडि त बस्नु है, तपाईँलाई खदा चाहिँ लगाइदिने है, सम्मान त गर्नु पर्यो नि।
अरू चाहिँ नलाइदिनु है।
हुन्छ, अरू चाहिँ नलगाइदिने, उहाँलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। सभाध्यक्ष सुलोचना गुरुङ रोका मगरज्यू अगाडि आएर उहाँलाई खदा लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। धेरै हँसाउनु भयो है कि हँसाउनु भएन? हँसाउनु भयो। फेरि पनि यो स्टेजबाट उहाँलाई बिदा दिनै मन थिएन।
आमा अर्थात् उमेश राईज्यूलाई कार्यक्रमको रौनक बढाइदिनु भएको छ। एकैछिन भए पनि हामी सबैको दुःख चिन्ता।
Hello guys, you are watching 3M.Khabar, so please do subscribe, comment below, share गरिदिनुहोस् यसमा भएको भिडियोहरू अनि लाइक्स पनि गरिदिनु होला।
तपाईँ हेर्दै हुनुहुन्छ 3M.Khabar, म्याजिकले भरिपूर्ण मज्जाको गफ।